मिठो रहेछ। चरा। त्यो 8 बजे अगाडि आएर बनाउँछु। हिजो अस्ति कस्तो दामी थियो, यस्तो अर्को घाँस आएर अब त खत्तम भएछ। हेलो, गुड मर्निङ साथीहरू, नमस्ते छ यो सब, नमस्ते छ। मेरो फेस टार्केको देख्नु हुँदै होला है, मेरो यो फुटेर क्या साह्रै ड्राई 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 छ त, त्यसले गर्दा अलिक क्रिम लगाएको, एकदम ड्राई फुटेर केही छैन। केटी के हो, साप जस्तो छ त। बाटो यस्तो भइसकेको छ, जति काट्यो त्यति आउँदो रहेछ आजकल त। बर्खाको घाँस ग्रासहरू के जति काट्यो त्यति आउँछ भन्छ नि, त्यो 10-15 चोटि काट्दा पनि यो नहुने। फेरि एकचोटि त काट्नु पर्छ होला है। लु, आज चाहिँ खास भोलि पूजा थियो है, आज यो तोर्मा बनाउनु पर्छ कि पर्दैन है, अब हेर्नु पर्छ होला। तोर्मा बनाउनु पर्छ भने चाहिँ 12 बजी पछि जानुपर्छ। म त हुनु त पूजामा जान्छ है, अब काम गर्नु चाहिँ सक्दैन, किन भन्दा मेरो यो खाली खाली बस्दा चाहिँ के एकैचोटि लाग्दो रहेछ खोकी। पूजामा जान्छ होला, तर काम चाहिँ नगर्ने साथीले गर्छ होला। भोलि एउटा पूजा छ। मिठो रहेछ। चरा। अब यहाँबाट बिस्तारै माथि जान्छ पानी। झन् साँझ भएछ। लु, आज बनाएन है, म चाहिँ गुम्पा आइसक्यो। आज बनाएन किन भन्दा भोलि सक्ने रहेछ त बिहान, त्यसले गर्दा भोलि बनाउँछु भनेर भोलि 5 बजी आएर बनाउँछु। 5 बजी आएर बनाएर चाहिँ खास आजै बनाइसकेको थियो। भोलि 8 बजेदेखि त होला पूजा, त्यो 8 बजे अगाडि आएर बनाउँछु। हिजो अस्ति कस्तो दामी थियो, यस्तो अर्को घाँस आएर अब त खत्तम भएछ। ल्यान्नै दामी भएछ। यो चाहिँ हिजो अस्ति सितु रिम्पोछे आउँदाखेरि है सबै किनेको यो फुलहरू भयो, पटहरू। तर अहिले चाहिँ, अहिले पनि दामी देख्दो रहेछ। एकचोटि खर्च भयो, अब निकै थाम्छ यसले। हेर्नु कति कति ठुल्ठुलाहरू। पुरा जिउ थाकेर आउँछ है, के भएको छ, जिउ के भएको छ। छैन, आज बनाएकै छैन, भोलि बिहान नै बनाउँछु। बत्ती चाहिँ बनाएछ, बत्ती। यतै चेक गर्ने माथि आएको यहाँ। साथी माथि छैन रहेछ त, यहाँ बनाउँदैछ कि भनेर, छैन रहेछ। भोलि बिहान सक्छ, 8वटा त हो, 8-9वटा होला हौ। 9वटा त एकैचोटि। ठुलो बनाउनु पऱ्यो भने चाहिँ टाइम लाग्थ्यो, ठुलो बनाउनु पर्दैन। खास त म दार्जिलिङ जान्थेँ कि यहाँ काम छ भनेर बसेको छ। चस्मा बनाउने साह्रै टाउको दुख्छ कि चस्मा बनाएर। म चाहिँ यहाँ आइसकेको छ, केही नदेखेको गुम्पादेखि। मेन रोड त देख्दैन रहेछ यहाँबाट। जान्छु फर्केर, माथि गएर आरामले बस्छु। छैन रहेछ साथी, कता गयो कि? 3 बज्न आँट्यो, चिया हुन्छ 3 बजे, तर म चाहिँ खाँदैन, म त्यो आफै बनाएर खान्छु, चिया त खाँदैन, कफी। चियाले त ग्यास्ट्रिक हुन्छ फेरि। यस्तो छ है। ए, क्या दामी है, यो चाहिँ दामी लाग्छ। हेर्न कत्रो कत्रो आम्बो, कम्तीमा त कति 50 केजी छ होला हौ। यहाँ हलाउनै सक्दैन। यो रुख चाहिँ दामी लाग्छ मैले। लाचुङतिर देखेको थिएँ, कत्रो कत्रो भएको थियो यो रुख। लु साथीहरू, डल्ले खोर्सानी यता सारिदिएको छ है। आफै आएको है सबै। हेर्न, आफै आएको सबै। फर्सीहरू भयो, सिम्बे फुल आएछ अब त। छुच्चे करेला आफै खोइ कहाँबाट आउँछ आउँछ, सबै आफै फल्छ। म चाहिँ बजार जान आँटेको थिएँ, नजाउँ भनेर यो गरिसकेँ। फर्क्यो, हिँड्नै सक्दैन रहेछ, उकालो आउनु। के हो आजको पुरा थक्छ जिउ, जिउ थाकेर मर्नु आँट्यो। रुमकै रुममा कति भइसक्यो, नसा के भन्छ, नसाहरू लक भइसक्यो होला। त्यसले गर्दा एकछिन जाउँ भनेको त फर्केर आयो। उकालो आउनु त साह्रो पर्छ त। लु साथीहरू, म चाहिँ यहाँ बसिरहेको छ है। यस्तो मौसममा अलि कस्तो कस्तो नपुगेको जस्तो क्या है, मौसम पनि केही नपुगेको जस्तो यस्तो भइरहेको छ। अझ एकछिन हावा खाने आयो फेरि। आज तल काममा गएको थिएँ, भोलि सक्ने रहेछ भनेर गएन। भोलि बिहान 5 बजे गएर बनाउँछु, त्यहाँदेखि 8 बजीदेखि त लाग्छ होला है। यहाँ फुल देखाउँ भनेको त सापले डर लाग्छ फेरि। आम्मा, आम्मा हो, गन्ध क्या मिठो गन्ध हो। आम्मा, यो भोलि पर्सि पुरा आइसकेपछि त गन्ध उतासम्म आउँछ क्या। यस्तो है। भोलि चाहिँ पूजा छ गुम्बामा है, त्यहाँ पूजाको अलिअलि बनाउँला है। त पर्सिदेखि चाहिँ अब पर्सि फ्री भयो भने चाहिँ म जान्छु। फ्री त भन्नै सक्दैन हाम्रो त है, आर्मी जस्तो एकदम तयारी बस्नुपर्छ है, एकदम तयारी, एकदम तयारी के, कहिले दुश्मन आउँछ कि भनेर। त्यस्तै हो, लामाहरू पनि एकछिन एकछिन गुम्पामा के आइरहेको हुन्छ है, इमर्जेन्सी केसहरू है, यो पूजाहरू गुम्पामा। अनि त्यसले गर्दा भोलि चाहिँ आयो हाम्रो गुम्पाको लागि, हाम्रो मिरिक बोका रिम्पोछेको त्यसको त्यो।
बर्खामा चाहिँ यताउता हिँड्नै डर लाग्छ, यो कति किरा छ होला होइन, यो यस्तो घाँसमा सानो सानो किरा, त्यसले गर्दा यताउति हिँड्नै मन पर्दैन। तर आजकल त रुमकै रुममै सक्यो मेरो त, बेसी बाहिर हिँडेको छैन। अन्त है भोलि चाहिँ गुम्बाको त्यहाँ पूजा छ, भोलि बिहान 5 बजेदेखि गएर बनाउँछ है त। बनाएको देखाउँछु। बनाउनु पनि त्यति छैन, 8वटा 9वटा जस्तो बनाउनु पर्छ। अन्त त्यसले गर्दा बनाएर पूजा गरेको देखाउँछ है त। अन्त पर्सि भयो भने चाहिँ म दार्जिलिङ जान्छु। दार्जिलिङ गएर चस्मा बनाउँछु फर्स्ट नै, के हो चस्मा नभएर के हो कस्तो कस्तो आँखा केले छेडेको जस्तो भइरहेको छ है। त्यसले गर्दा अब पर्सि चाहिँ कोसिस गर्छु जति सक्दो। अब बिमारी त जति भएकै छैन, र पनि अब के हो सबै इम्पोर्टेन्ट हो, आँखा पनि इम्पोर्टेन्ट होइन। त्यसले गर्दा जानै पऱ्यो। खास म टाढो टाढो नजाउँ भनेको, अहिले चाहिँ रुमको रुममै दिनभरि। अन्त आज चाहिँ तल एकछिन गुम्बामा गएको छ, बनाउँछु भनेर त्यति नै हो। अन्त त्यसले गर्दा अन्त भोलि पूजाको देखाउँछ, पर्सि चाहिँ उता भयो भने दार्जिलिङ देखाउँछ है त हजुरहरूले। अन्त त्यो भन्दै आज चाहिँ यो फुल देखाउँदै एन्ड गर्नुपर्छ होला हौ साथीहरू। यस्तो फुल देखाउँदै है, अघि पनि देखाएको थियो होइन, कति किराहरू यो देखाउँदै एन्ड गर्छ है त। अन्त तपाईँहरू यो बोरिङ नमान्नु होला है, बोरिङ नमान्नु होला। अब युट्युबरहरू त के के हो, के के चाहिँ इम्पोर्टेन्ट हो, त्यही थाहा छँदैछ होइन। त्यही सोचेर चाहिँ है बोरिङ नमानेर हेरिदिनु होला। म पछि चाहिँ मिठो मिठो राम्रो ठाउँहरू, राम्रो नयाँ नयाँ यो के अरे यो नयाँ नयाँ दृश्यहरू लिएर आउँदैछ है। अन्त बोरिङ नमान्नु होला। बोरिङ भए तापनि अब युट्युबरहरूको त के के चाहिन्छ त्यही सोचेर चाहिँ हेरिदिनु होला है त कन्टिन्यू। त्यो भन्दै आज यो फुल देखाउँदै एन्ड गर्छ है। बाई बाई, भोलि भेटौँला फेरि।